पहिलो प्रश्न, मलाई सिनो खाने कुकुर नसम्झ, म बाघको डमरू हुँ भन्ने भनाइ कसको हो? साथीहरू, यो प्रश्नको उत्तर चाहिँ 30 सेकेन्डभित्र कमेन्ट बक्समा दिनुहोला है। मलाई सिनो खाने कुकुर नसम्झ, म बाघको डमरू हुँ भन्ने भनाइ कसको हो? यसको एन्सर रहेको छ अमरसिंह थापा। अब नेक्स्ट क्वेसन, योग नरेन्द्र मल्लको मृत्यु कसरी भएको हो? अनि हिजो साथीहरूले चाहिँ प्राइजको कुरा गर्नुभएको थियो हैन। अनि हामीले प्राइज त राख्छौँ, तर अहिले हाम्रो 1000 सब्सक्राइबर नपुगेसम्म लाइभ क्विज गर्न मिल्दैन। हजुरहरूले जति चाँडो हाम्रो सब्सक्राइबर बढाउनुहुन्छ, जति धेरै माया र सपोर्ट गर्नुहुन्छ, त्यति चाँडै हामीले लाइभ क्विज लिएर आउनेछौँ र त्यसमा चाहिँ प्राइजको पनि व्यवस्था तमाखुमा विष परेर। जनमत सङ्ग्रह सम्पन्न कहिले भएको थियो? 2037 साल वैशाख 20 गते। 2016 सालमा संसदको महासभा र राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षमा को थिए? अध्यक्षमा डमरबहादुर सिंह र उपाध्यक्षमा कमला राणा। अब नेक्स्ट क्वेसन, 2016 सालको संसदको पहिलो सभामुख र उपसभामुख को थिए? सभामुख कृष्णप्रसाद भट्टराई र उपसभामुख महेन्द्र नारायण निधि। अब नेक्स्ट क्वेसन, शान्तिश्रीको नामले चिनिने राजा को हुन्?
प्रचण्ड देव। अब नेक्स्ट क्वेसन।
सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्?
जयस्थिति मल्ल। अब नेक्स्ट क्वेसन।
बालकको साल नाल काट्ने चलन चलाउने राजा को हुन्?
यसको राइट एन्सर हो अंशुवर्मा। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 9, काष्ठमण्डपको अर्को नाम के हो? मरुसतल। अब नेक्स्ट क्वेसन।
राणाकालमा खड्ग निशान अड्डा स्थापना गर्ने व्यक्ति को हुन्? चन्द्र शमशेर। विपश्वी बुद्धको नेपाल आगमन कहिले भएको थियो? सत्ययुगमा। नेपाल र तिब्बत बीच पहिलो युद्ध कहिले भएको थियो?
सन् 1788 देखि 1789 सम्म। अब नेक्स्ट क्वेसन।
नेपालमा सर्वप्रथम बजेट पेश गर्ने अर्थमन्त्री र प्रधानमन्त्री को को हुन्? अर्थमन्त्री सुवर्ण शमशेर र प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुन्। नेपालको इतिहासमा शिरध्वज भनेर कसलाई चिनिन्छ? राजा जनक। पशुपतिमा महास्नान गर्ने व्यक्ति को हुन्? अभय मल्ल। नारायणहिटी दरबारका डिजाइनर को हुन्?
बी फ्रन। अब नेक्स्ट क्वेसन।
कोत पर्व हुँदा राजा को थिए? राजा राजेन्द्र र रानी राज्यलक्ष्मी। दरबार हत्याकाण्ड कहिले घट्यो?
विक्रम सम्वत 2058 जेठ 19। नेपालमा चुरे संरक्षण दिवस कहिले मनाइन्छ? असार 2। चपाइएका अनुहार उपन्यासका लेखक को हुन्? दौलत विक्रम।
प्रश्न नम्बर 21, प्रदेश नम्बर 2 को प्रदेश प्रमुखमा राजेश झालाई कहिले नियुक्त गरियो? यसको राइट एन्सर रहेको छ 2077 फागुन 7। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 22, नेपालको माटोको डिजिटल नक्सा कहिले सार्वजनिक गरियो? प्रश्न नम्बर 23, प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा कहिले बदर गरेको थियो? 2077 फागुन 11 गते। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 24, कक्षा 10 मा पनि विद्यार्थी भर्ना हुन पाउने व्यवस्था लागू कहिले गरियो?
2077 फागुन 5 गते। अब नेक्स्ट क्वेसन। 5.26 अङ्क प्राप्त गरेर 87औं स्थानमा रहेको छ। हस्त, धन्यवाद।